नमस्ते साथी, अब मलाई सर भन्ने कुरो त भएन, हामी क्लासमेट।
अब हामी लगभग 34 वर्षपछि आज हाम्रो प्रेम मोक्तान सरसँग भेट भयो। हामी सानोमा लगभग एसएलसी दिँदाखेरि हामी भेटेका हौँला। त्यसपछि अब उहाँ यहाँ तारेभिरको नजिक बस्नु हुँदो रहेछ। यो तारेभिर आउनलाई म जन्मेर 49 वर्ष लागेछ। यो 49 वर्षको समयमा म यो तारेभिरमा पहिलोचोटि पाइला टेक्दैछु। यो पाइला टेक्ने अवसर पनि अब प्रेम सरले नै अब निमन्त्रणा गरे हुनाले आज यहाँसम्म आउने मौका मिल्यो। यसमा विशेष धन्यवाद तारेभिरको यो आँगनीमा ल्याइ पुर्याउन सफल हाम्रो राजेन्द्रप्रसाद ढुङ्गाना जो छन्दका कवि हुनुहुन्छ, उहाँले आजभोलि मलाई धेरै माया गर्न थाल्नु भएको छ। यसो कतै जाउँ भन्यो नाइ भन्दै भन्नुहुन्न। उहाँले अघि 2 दिन अगाडि पनि मलाई एकखेर कालु पाण्डेको समाधि स्थल पुर्याएर ल्याउनु भयो। अनि लगभग 15-20 दिन अगाडि हामी गोर्खाको दरबार त्यतातिर पनि पुग्यौँ। अब म विशेष गरेर धेरै कुरा केही भन्दिनँ। यो एउटा तारेभिर भनेको काठमाडौँको एकदम उच्च स्थानमा रहेको ठाउँ हो, शिवपुरीको काखमा।
शिवपुरीको काखमा।
यहाँबाट हामी सुन्दरी जल जान सक्छौँ, यताबाट हामी गोकर्ण जान सक्छौँ। यताबाट यहाँ हामीले देखेको यो तारेभिरबाट सोझै देखेको जुन फाँट छ यो मुनि सुन्तखान पर्छ। अनि यताबाट हामी भ्याली सबै यो अहिले तँवालो लाया भएर अलिक त्यति क्लियर छैन। अनि हाम्रो प्रेम सरले अहिले लगभग 22-23 वर्ष यो तारेभिरको स्कुलमा पढाएर आफ्नो जीविका चलाउनु भएको रहेछ। यो देख्दा एउटा यहाँको सबैले उहाँलाई राम्रोसँग चिन्दो रहेछन्। प्रेम सर भनेपछि यो एरियामा भोलि गाह्रो साह्रो पऱ्यो भने प्रेम सरको नाम लिइदिनु होला, उहाँले सक्दो सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। अब यो ठाउँ चाहिँ एकदम रसिलो ठाउँ रहेछ। हामी यहाँसम्म आउनलाई हामीलाई अलिकति यात्राको हिसाबले चाहिँ अलिकति अब हिँड्दै हिँड्दै हामी लगभग पौने घन्टा जति हिँडेर यहाँ आइपुग्यौँ। त्यहाँ गन्तव्य स्थलमा हामीले मोटरसाइकल राखेर यहाँ बाटो बन्दैछ। पर्यटकहरूले पनि विशेष गरेर यहाँ विशेष गरेर चाहिँ युवा जेनेरेसनका मान्छेहरू, केटाकेटीहरू चाहिँ अलिक बढी आउँदो रहेछन्।
हजुर, बढी धेरै
अनि यो एउटा के भने हाम्रो नेपालीहरूले जहाँसुकै जाउन् आफ्नो देशलाई माया गरून्। हाम्रो यहाँ पर्यटन आउँदा त यहीँकै विकास हुन्छ, यहीँकै एउटा मान्छेहरूले काम पाउँछन्।
रोजगारी अथवा आम्दानीको स्रोत।
यहाँ हाम्रो होमस्टेहरू पनि चलेको देखेँ, आम्दानीको स्रोत पनि बनेको छ। अब यहाँ यी अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। यहाँ अनेक किसिमका यस्तो ठाउँमा ड्रागन फ्रुट समेत यहाँ उहाँले रोप्नु भएको छ। यो के अरे यो बताइदिनु त सर, यो किवी, यहाँ किवी पनि उहाँले रोप्नु भएको छ।
यहाँ चाहिँ किवी चाहिँ राम्ररी चाहिँ नि तपाईँको के त भन्दाखेरि यसको चाहिँ नि भनौँ न फल राम्रो लाग्छ, किवी बिरुवा चाहिँ राम्रो फस्टाउँछ यहाँ।
अनि विशेष गरेर अझ यहाँको हावापानी हेर्नुहोस् न, फेरि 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 हावा लाग्ने, यहाँको मान्छेलाई हतपति रोग लाग्दैन होला त्यो हामीले, किनभने अर्ग्यानिक खान पाइन्छ, दुर्गन्ध के अरे दूषित हावा छैन, अनि पानी सफा पानी खान पाइन्छ, गाईबस्तु पालेका छन्, अब दही दुध खान पाइन्छ। त्यसैले गर्दा नि गाउँको मान्छे अलि रसिलो पोसिलो हँसिला। अब त्यो भन्दा पनि उनीहरूले अर्कालाई झुटो बोल्दैनन्, ठगी खाने चोरी खाने त्यो भावना हुँदैन, निष्कपट हुन्छ।
त्यसमा चाहिँ कमै हुन्छ, कमै हुन्छ त्यस्तो स्वभाव।
हो, त्यो स्वभावले गर्दाखेरि पनि
त्यो स्वभाव चाहिँ अलि बढी हुन्छन्, छल कपटमा चाहिँ कमै हुन्छ।
हो गाउँका मान्छे यो हुन्छन्। त्यो भएर मलाई गाउँ, आफ्नो गाउँ एकदम मनपर्छ। अब मैले यति नै भने यो तारेभिरको महत्त्व विशेष गरेर यहाँ चाहिँ अब यो गुम्बा, के के गुम्बा छ भन्नुभयो?
यहाँ नागी गुम्बा, नागी गुम्बा भनेको अब आङीहरू भनौँ न, महिला भिक्षुनीहरू बसेर अब उनीहरू पूजापाठ गर्ने अथवा यहाँ अध्ययन गर्ने सानोमा।
हजुर। अनि यो चाहिँ के हो त? यो देखिरहेको?
यो व्यक्तिकै चाहिँ नि एउटा चाहिँ नि घर हो। उनीहरूले चाहिँ आफ्नो चाहिँ नि धर्मस्थलको रूपमा व्यक्तिगत रूपमा गुम्बा जस्तै गरेर पूजापाठ गरेर आफ्नो व्यक्तिगत रूपमा पनि गर्छन्, तर सार्वजनिक होइन।
ए
नागी गुम्बा भनेको चाहिँ सार्वजनिक सबैको लागि होइन, आफ्नो बुद्ध धर्म अथवा अरू धर्मको लागि सबैको लागि त्यहाँ घुम्न फिर्न पाइयो, पूजापाठ गर्न पाइयो।
हजुर हजुर
यिनीहरू चाहिँ त्यस्तो छैन।
आउँदाखेरि एकदम रमाइलो, नौलो नौलो ठाउँमा आउँदा एउटा के भन्ने, अब एकदम रमाइलो लागिरहेछ। अब यो तारेभिर आउने त सोच धेरैदेखि भयो, तर मौका मिलेको थिएन। तल तल बुढानीलकण्ठसम्म आउँदा नि यहाँ आउन सकेको थिएन। अब अहिले आएर तारेभिरमा आइयो। प्रेम सरको घर रहेछ। प्रेम सरसँग चिन्ह परिचय भएर यहाँ आउनु पाउँदा अझ अर्को खुसी थपियो। एकदम आउनलाई अलिकति टाढा जस्तो हामीलाई लागे पनि साह्रै रमाइलो ठाउँ रहेछ। दक्षिण फर्किया पाखो, राम्रोसँग घाम लाग्ने, अनि तलका पाहाडहरू राम्रो रहेछ। अब यस्तो ठाउँहरू धेरै ठाउँ छन्। अब त्यही हो, नेपालको परिप्रेक्ष्य भन्दाखेरि त्यति नै हो।
ल धन्यवाद प्रेम सर, अहिलेलाई हामी यति नै गरौँ है।